त नयाँ होइन आफ्नो लागि। जाउँ।
सम्पूर्णलाई आजको यस दूतावास प्रमुखको बिदाई कार्यक्रममा आइदिनु भएकोमा विशेष धन्यवाद दिँदै आजको कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। र कार्यक्रम सुरु गर्नुभन्दा पहिला हेल्थ एन्ड सेफ्टीको ब्रिफ रुल्स एन्ड रेगुलेसन्सबाट चाहिँ म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। हाम्रो यस तमधीमा यदि कोही नयाँ केसहरू देख्दैछु र उहाँहरूलाई चाहिँ हाम्रो बाथरुम चाहिँ शौचालय चाहिँ यता मेरो दाहिने साइडको ढोकाबाट गएर केटाको अलिक परपट्टि र लेडिजको चाहिँ यहाँ केही शौचालय छ भने यदि आज चाहिँ फायर अलार्महरू कुनै पनि टेस्टिङ चाहिँ छैन, त्यसैले केही कारणवश फायर अलार्म बजेमा चाहिँ तपाईँहरूको दाहिनेतर्फको ढोकाबाट बाहिर निस्किएर चाहिँ कार पार्कमा जम्मा भइदिनु अनुरोध गर्न चाहन्छु। र त्यसपछि तपाईँहरूलाई चाहिँ अरू इन्स्ट्रक्सन चाहिँ मेरो इन्स्ट्रक्सनको पालना गरेर हामी एक्जिट गर्नेछौँ। र कृपया आफ्नो मोबाइल फोनहरू चाहिँ साइलेन्टमा राखिदिन अनुरोध गर्न चाहन्छु। र यदि केही विशेष कारण तपाईँहरूको इम्पोर्टेन्ट कलहरू छ भने चाहिँ कृपया हलभन्दा बाहिर गएर फोन उठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। यही भन्दै आजको दूतावास प्रमुखको बिदाई कार्यक्रम साथसाथै हाम्रो एम्बेसीबाट आउनुभएको द्वितीय सचिव ज्यूको बिदाई कार्यक्रममा आइदिनु भएको सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमको अध्यक्षता गरिदिन तमधी युकेका अध्यक्ष श्री हरि गुरुजीलाई अनुरोध गर्न चाहन्छु। साथसाथै आजको प्रमुख अतिथि चार्ज डी अफेयर्स रोशन खनालज्यूलाई पनि आसन गरिदिन अनुरोध गर्न चाहन्छु। र आजको विशेष अतिथि द्वितीय सचिव रामबाबु नेपालज्यूलाई पनि आसन गरिदिन अनुरोध गर्न चाहन्छु र उहाँको धर्मपत्नीज्यूलाई पनि आसन गरिदिन अनुरोध गर्न चाहन्छु। यसको साथसाथै नेपालबाट आउनुभएका विशेष अतिथि फोनिस फोरम अफ नेपाली जर्नलिस्ट नेपालका पूर्व अध्यक्ष नन्द गुरुङज्यूलाई पनि आसन गरिदिन अनुरोध गर्न चाहन्छु। साथसाथै तमधी युकेका आमा समूहकी अध्यक्ष श्रीमती चन्द्र गुरुङज्यूलाई पनि आसन गरिदिन अनुरोध गर्न चाहन्छु। प्रसाद गुरुङज्यूलाई पनि आसन गरिदिन अनुरोध गर्न चाहन्छु। साथसाथै ट्रस्टी र पूर्व एनआरएन युकेका अध्यक्ष ट्रस्टी श्री सूर्य गुरुङज्यूलाई पनि आसन गरिदिन अनुरोध गर्न चाहन्छु। र एनआरएनआइसिसीका सदस्य दिलास गुरुङज्यूलाई पनि आसन गरिदिन अनुरोध गर्न चाहन्छु। साथसाथै पूर्व अध्यक्ष र ट्रस्टी श्री नन्दजन गुरुङज्यूलाई पनि आसन गरिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। आजका यस बिदाई कार्यक्रमका अध्यक्षता गरिरहनुभएको सभाका अध्यक्ष, समितिका अध्यक्ष आदरणीय भाइ हरि गुरुङज्यू, आजका प्रमुख अतिथि चार्ज डी अफेयर विशेष रोशन खनालज्यू, विशिष्ट अतिथि रामबाबु नेपालज्यू, साथै उहाँका धर्मपत्नी मिना शर्माज्यू, आमा समूहका अध्यक्षज्यू, संस्थापक सम्पूर्ण 12औं कार्य समितिका कार्य समितिज्यूहरू, वरिष्ठ पत्रकार डण्ड गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, इकाइका अध्यक्षज्यूहरू, एनआरएनआइसिसीका सदस्य दिपराज गुरुङज्यू,
रोशन खनालज्यूको कार्यकालप्रति तमुदी युकेको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उहाँको निस्वार्थ समर्पण, गहिरो सहयोग र नेतृत्वले बेलायतमा रहेका हरेक नेपालीहरूको जीवनमा सहजता र तमुदी युकेलाई पनि विशेष सहयोग पुर्याएको छ। उहाँको कार्यकालले मात्र एउटा पदको कर्तव्य पुरा गरेको छैन, यो सम्बन्ध र तमुदीप्रतिको माया र सम्मानको प्रतिमूर्ति पनि बन्न पुगेको छ। बेलायतवासी नेपालीहरू र तमुदीलाई पुर्याउनु भएको सहयोग र योगदान सदैव हाम्रो हृदयमा रहनेछ र हामी तपाईँको आगामी यात्राको लागि शुभकामना गर्दछौँ र हामीलाई तपाईँको योगदानले सदैव प्रेरित गरिरहनेछ। अब हामी उहाँसँग बिदाईको पलहरू केही झलक प्ले गर्न चाहन्छौँ। नेपाली मेलामा गर्न चाहन्छु। वरिष्ठ पत्रकार र उहाँको धर्मपत्नी ज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। चिफ गेस्ट मिसेस रोशन खनालजीलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु र सङ्घका अध्यक्ष सन्ध्या गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण नेपाली समाजलाई चाहिँ सहयोग गरिरहनु भएको र नेपाली कोना जस्तो ठुलो कार्यक्रमहरूमा चाहिँ
आज बिदाई कार्यक्रमका सभापति हुनुहुने हाम्रा तमुदी युकेका अध्यक्ष हरि गुरुङज्यू र प्रमुख अतिथि दूतावास प्रमुख एक्टिङ एम्बेसडर रोशन खनालज्यू र द्वितीय सचिव रामबाबु नेपालज्यू र उहाँका धर्मपत्नी र फर्स्ट लेडी तमुदी आमा समूहका अध्यक्ष सन्ध्या गुरुङ बहिनी र नेपालबाट आउनुभएका वरिष्ठ पत्रकार डण्ड गुरुङ भाइ र सबैलाई सम्बोधन गर्दा अब धेरै समय लाग्ला र उपस्थित हुनुभएका रेस्पेक्टेड सम्पूर्ण अग्रजहरू र दिदीबहिनीहरू, अब बिदाई भन्दाखेरि अलिकति इमोसनल पक्कै पनि हुन्छ र दूतावाससँग तमुदी युकेको एकदमै गहिरो सम्बन्ध छ। सायद कतिपयलाई थाहा होला नहोला, जब प्रबल शमशेर जबडा जो उहाँ 2003 मा बेलायतमा आउनुभएको थियो, त्यो बेलामा हामी साथीभाइहरू सरसल्लाह मिटिङमा अब दूतावास भने त हामी सबै नेपालीको घर र एम्बेसडर हाम्रो अभिभावक र हामी नेपालीहरूको त्यो बेलामा बढ्ने क्रम भइरहँदा अब यस्ता दुःख सुख कुराहरू आइपर्छ। त्यसैले एउटा संस्थागत हिसाबले हामी स्थापना भएपछि हामीले आफ्ना अभिभावकलाई चाहिँ हामीले राम्रोसँग चिनजान गरेर र हामी एउटा अगुवाई गर्ने साथीहरूले हाम्रा सदस्यहरूलाई पनि एउटा सहज होस्, चिनजान होस्, नजिकको सम्बन्ध होस् भनेर त्यो हेतुले हामीले त्यो मिटिङबाट पास गरेर अनि हामीले अब जति पनि हाम्रा एम्बेसडर आउनुहुन्छ र साथसाथै उहाँका स्टाफलाई चाहिँ हामीले स्वागत गर्ने र साथै बिदाई पनि गर्ने। र त्यस बेलादेखि हामीले सायद 2004मा होला, अक्सटेड जुन शेर्पा किचनमा चाहिँ हामीले सबैभन्दा पहिला प्रबल शमशेर जबराज्यूलाई चाहिँ हामीले बोलाएर हामीले चाहिँ स्वागत गऱ्यौँ।
उहाँलाई चाहिँ अब एकदमै गर्न पायो भने त्यो हो म्याडमलाई सोधेर हुन्छ नि, जे छ त्यो ठ्याक्कै भन्यो भने तपाईँ पनि भेट्यो।
सानो टोस्ट प्रपोज गरेँ। सबैले आफ्नो हातमा जे तयार छ लिएर शुभ यात्रा भन्छु, हजुरले शुभ यात्रा भनेर उस गरेर लिउँ है। ल, सबैको शुभ यात्रा होस्। शुभ यात्रा। ल।
वास्तवमा बेलायतमा पुर्याउँदै आएको र नेपालमा पुर्याउँदै आएको सम्पूर्ण सामाजिक योगदान, सामाजिक प्रतिष्ठा, सामाजिक गरिमा र जुन खालको सामाजिक योगदान गर्दै आएको छ, त्यो एकदम उच्च सम्मान गर्नुपर्ने, उच्च प्रतिष्ठा बढाउने काम गर्नुभएको छ। त्यस अर्थमा तमुदी युकेलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा यसो सुन्दा तमुदी युके गुरुङहरूको संस्थाको जस्तो सुनिए पनि वास्तवमा तमुदी युके साँच्चै भन्ने हो भने नेपालीहरूको साझा संस्थाको रूपमा स्थापित हुनुभएको छ। त्यस अर्थमा पनि तमुदी युकेलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। जसरी एउटा विदेशको ठाउँमा बसेर नेपाली मेला जस्तो कार्यक्रमलाई एकदम सशक्त, प्रभावकारी र एकदम राम्रो ढङ्गले एउटा व्यवस्थापन गर्न सकेको छ। गोर्खा कप जस्तो एउटा ठुलो इभेन्टलाई चाहिँ एकदम कुशलतापूर्वक एउटा म्यानेज गर्न सकेको छ। लगायत धेरै कामहरू, परोपकारी काम होस् या सामाजिक क्षेत्रमा जुन खालको योगदान पुर्याउँदै आएको छ, त्यस अर्थमा तमुदी युकेले वास्तवमा समग्रमा भन्ने हो भने युकेमा रहेको सबै नेपाली संस्थाको वास्तवमा प्रतिनिधित्व गर्न सकेको छ, नेतृत्व गर्न सकेको छ भन्ने पनि मलाई लाग्छ। किनभने मलाई लाग्छ, स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा 25 वर्ष, 24 वर्ष अब कम्प्लिट हुँदैछ। 25 वर्षको चरणमा पार गर्दै गर्दा तमुदी युकेले गरेका सबै सङ्घर्षहरू, तमुदी युकेले प्राप्त गरेका सबै उपलब्धिहरू र तमुदी युकेले गरेका जुन एउटा गरिमापूर्ण कार्यहरूको दस्तावेजीकरण गर्ने, त्यसलाई अध्ययन गर्ने, त्यसलाई लिपिबद्ध गर्ने काम पनि मैले एउटा चरणमा गरेको हुँदा पनि मलाई तमुदी युके कुनै मलाई नौलो लाग्दैन। त्यसैले पनि तमुदी युकेको जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ। तमुदी युकेले जसरी समाजमा पुर्याएको योगदानको सम्मान गर्दा पनि कम हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले तमुदी युकेले जुन ढङ्गको समाजमा पुर्याउँदै आएको योगदानले अझ उचाइ लियोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र तमुदी युके सँगसँगै छु म। विगत लामो समयदेखि तमुदी युकेको विभिन्न कार्यक्रमहरूमा सहकार्य गर्ने अवसर प्राप्त गरेको छु। त्यस अर्थमा पनि तमुदी युके वास्तवमा मेरो लागि अत्यन्त मेरो घर हो, मेरो एउटा समाजको एउटा अगुवा संस्था हो र बेलायतमा भन्ने हो भने बेलायत सबै नेपालीहरूको एउटा साझा सङ्गठन हो, साझा नेतृत्व हो भन्ने कुरामा दुई मत छैन। त्यसैले पनि म आगामी दिनमा पनि तमुदी युकेसँग मेरो तर्फबाट के कसो गर्नुपर्ने हो।
मलाई अब यो बिदाई कार्यक्रममा आएर यसरी बोल्नु पर्दाखेरि कतै एकदमै भित्रभित्र दुखिरहेको छ। खुसी पनि यस अर्थमा लागेको छ, यहाँहरूले हामीलाई बिदाईको लागि आमन्त्रण गर्नुभयो। यहाँहरूलाई म मेरो अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। तैपनि यहाँहरूसँग छुटिन जानुपर्ने, अब यहाँको 4 वर्ष बसाइ टुङ्गाएर हामी नेपाल आफ्नो कार्यस्थलमा जाँदैछौँ। यो एकातिर खुसीको कुरा हो, तैपनि अब यहाँहरूसँग सँगै हामी हातेमालो गर्दै तमुदी युकेसँग नेपाली एम्बेसी लगायत म आफ्नो तर्फबाट पनि धेरै नै हामी मिलेर काम गऱ्यौँ।
म यहाँहरूलाई मेरो अन्तरात्मादेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष एवं तमुदी युकेका अध्यक्ष श्री हरि गुरुङज्यू एवं आमा समूहकी अध्यक्ष सन्ध्या गुरुङज्यू, संस्थापक अध्यक्ष श्री मिनप्रसाद गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार, ट्रस्टीज्यूहरू, विभिन्न संस्थाबाट यस कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण वरिष्ठ पत्रकार श्री दण्ड गुरुङज्यू, मेरा दूतावासका सहकर्मी श्री रामबाबु नेपालज्यू एवं सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। सर्वप्रथम कार्यदिनमा पनि विकडेजमा यस कार्यक्रम, विदाई कार्यक्रम राखेर यसरी हामीलाई प्रदान गर्नुभएको माया, सद्भाव र शुभेच्छाका लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसको लागि मसँग तमुदीप्रति व्यक्त गर्ने धेरै शब्दहरू छैनन्। यहाँले अघि जुन भिडियोमा देखाउनु भयो त्यो देखेर मलाई चाहिँ अत्यन्तै इमोसनल बनायो।
धेरै धन्यवाद महासचिव डाक्टर विशाल गुरुङजी। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर यो विकडेजमा सोमबारको दिनमा पनि यहाँ पाल दिनुभएको आजका प्रमुख अतिथि आदरणीय चार्ज डी अफेयर्स न्युयोर्क प्रमुख रोशन खनालजी, त्यस्तै वित्तीय सचिव आदरणीय रामबाबु नेपालज्यू, वरिष्ठ पत्रकार दण्ड गुरुङज्यू, त्यसै हाम्रा संस्थापक अध्यक्षज्यू लगायत हाम्रा सम्पूर्ण पूर्व अध्यक्ष एवं ट्रस्टीज्यूहरू, ट्रस्टीज्यू, सहारा युकेका अध्यक्षज्यू, नेवाः टोल अध्यक्षज्यू, हाम्रा हेन्सा युकेका अध्यक्षज्यू र इन्द्रटार गुरुङ सोसाइटीको अध्यक्ष एवं तमुदी युकेका सल्लाहकार आदरणीय धनबहादुर गुरुङज्यू, त्यस्तै हाम्रा सम्पूर्ण सल्लाहकारज्यूहरू, आमा समूहकी अध्यक्ष र मेरो प्यारो भान्जा शिवदास गुरुङ, हाम्रो नेपालको सान, आदरणीय महानुभावहरू, सर्वप्रथम त म आदरणीय हाम्रा पाहुनाहरू, म्याडम, रामबाबु सर, दण्ड गुरुङज्यू, सबैमा यसरी तमुदी युकेप्रति, हामीप्रति दिनुभएको यस्तो मिठो वचनको लागि तमुदी युके सधैँ ऋणी रहनेछ। तमुदी युकेले कहाँ कति गर्यो भन्ने हामीले मूल्याङ्कन गर्ने होइन, हजुरहरूको आँखाले त्यस्तो देखिदिनु भएको रहेछ। त्यसको लागि हामी अत्यन्तै कृतज्ञ छौँ, आभारी छौँ। र अघि म्याडमले पनि अलिकति जनाइहाल्नु भएको थियो, बेलायत स्थित राजदूतावासबाट सबैभन्दा धेरै तमुदीको कार्यक्रममा उपस्थित हुनुभएको रेकर्ड पनि हाम्रो म्याडमको नाममा छ। धेरै धन्यवाद म्याडम। किनभने हामीले महामहिमलाई बोलाउँदा पनि छुटाउने थिएनौँ र कति अवस्थामा हामीले महामहिमलाई बोलाउँदैन थियौँ। त्यो अवस्थामा म्याडम नै हाम्रो प्रमुख अतिथि भएर पाल्नुहुन्थ्यो, होइन? गर्दाखेरि उहाँले यो रेकर्ड राख्नुभएको छ। यो तमुदीप्रतिको माया हो भन्ने हामीले लिएका छौँ। यो माया हामीले अनन्तकालसम्म साट्नेछौँ। फेरि पनि यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र हजुरको यात्रा सुखद होस्, नेपाल बसाइ सुखद होस् भन्ने कामनासहित यहीँ बिसाउन चाहेँ। र यो अब खाना खाने, डिनर खाने कार्यक्रमभन्दा अगाडि सबै कार्यक्रम समापन भएको घोषणा पनि गर्दछु। धेरै धेरै धन्यवाद।